नेपाली राजनीतिमा बेला बेला उठ्ने गरेको शब्द हो राइट टु रिकल। धेरैका लागि नयाँ होला राइट टु रिकल, तर चुनिएर गएका जनप्रतिनिधिले जनअपेक्षा अनुसार काम गरेनन् भने तिनलाई फिर्ता बोलाउन पाउने अधिकार जनतामा हुनुपर्ने प्रावधान राखिनुपर्छ भन्दै बेला बेला यो प्रसंग उठ्ने गरेको छ। जनस्तरदेखि राजनीतिक वृत्तसम्मै यो विषय निरन्तर उठिरहेको भए पनि सरकार सञ्चालनको वरिपरि घुमिरहेका राजनीतिक दलहरू यसमा मौन प्राय देखिएका छन्। यसलाई उनीहरू सुन्न तयार छैनन् भने कार्यान्वयन त परको विषय नै भयो। सर्वोच्चले कार्यान्वयन गर्नु भनेको राइट टु रिजेक्ट त कार्यान्वयन भएन भने राइट टु रिकल टाढाको विषय हो। सायद यसो गरिँदा अधिकांश नेताहरू फिर्ता हुन सक्छन्, त्यसैको डरका कारण हुन सक्छ ठूला दल वा नेताहरूले यो विषयलाई नजरअन्दाज गरिरहेका छन्। संसद विघटनपछि मुलुकको राजनीतिले कस्तो कोर्स समाउला भन्ने अन्यल रहेका बेला फेरि राइट टु रिकलको सन्दर्भ उठेको छ। जेलमै रहेका बेला सरकारसँग 11 बुँदे सम्झौता गरेर राष्ट्रिय राजनीतिमा आएका जनमत राष्ट्रिय पार्टीका राष्ट्रिय अध्यक्ष सीके राउतले यो प्रसंग उठाएका छन्। चुनिएर गएका प्रतिनिधिले जनताको पक्षमा काम गर्न नसके फिर्ता बोलाउने प्रावधान हुनुपर्ने राउतले उल्लेख गरेका छन्। उनले जनतालाई वास्तविक सम्प्रभु बनाउन राइट टु रिकलको व्यवस्था हुनुपर्ने आफ्नो पार्टीको धारणा रहेको समेत बताएका छन्। आइतबार रूपन्देहीको भैरवामा आयोजित पत्रकार सम्मेलनमा राउतले जनतामा सम्प्रभुता व्यवहारमा लागू नभएको दावी गरे। जनताले हरेक निर्णयमा सहभागी हुन पाउनुपर्ने राउतको भनाइ छ। यस्तै राउतले प्रतिनिधि सभा विघटनलाई आफूहरूले असामान्य घटनाको रूपमा लिएको पनि बताएका छन्। नेपालमा एउटै पुस्ताले सबै खाले राजनीतिक व्यवस्था देखेको भन्दै उनले फेरि पनि व्यवस्थामाथि चुनौती थपिएको उल्लेख गरे। दुई तिहाईको सरकार हुँदा पनि असामान्य अवस्था आएको भन्दै नेपाली जनताले अहिलेको राजनीतिबाट अपेक्षा गर्ने ठाउँ नभएको उनको भनाइ छ। उनले सरकार बदल्न भन्दा पनि उपयुक्त पात्र चयन र पार्टीहरूमा शुद्धिकरणका लागि अभियान थाल्नुपर्ने उल्लेख गरे। सरकारी पक्ष र विपक्ष सडकमा छन्। यस्तो अवस्थामा राजनीतिबाट हामीले के अपेक्षा गर्ने, यो आजको प्रश्न हो। करिब दुई तिहाई पाएको बेला सरकार चल्दैन भने अब हामीले के गर्ने भन्दै राउतले प्रश्न गरेका छन्। यस्तै उनले अहिले बुद्धिजीवी, पत्रकार लगायतले नागरिक आन्दोलन सुरु गरेको भन्दै यस्तो आन्दोलन दल विशेषको हुन नहुनेमा जोड दिए। नागरिक आन्दोलन पक्ष विपक्ष भनेर हुँदैन। नागरिक समाजले पुस्तौंदेखि भएका अन्यायलाई उठान गर्न सक्नुपर्छ, होइन भने नागरिक आन्दोलनको औचित्य रहँदैन उनको भनाइ छ। देशमा चुनावी चर्चा चलिरहेका बेला राउत तराईका जिल्लाहरूमा संगठन निर्माण अभियानका लागि भन्दै हिँडेका छन्। 2075 सालमा सरकारसँग सम्झौता गर्नुअघि स्वतन्त्र मधेस आन्दोलनका गतिविधि सञ्चालन गरेको भन्दै चन्द्रकान्त राउतमाथि राज्य विप्लवको मुद्दा लगाइएको थियो। सरकारसँगको सम्झौतापछि भने उनले पृथकतावादी आन्दोलन त्यागेको घोषणा गरेका थिए। पुस 5 गते प्रतिनिधि सभा विघटन भएको 2 महिना बितिसकेपछि बल्ल सीके राउतले आफ्ना धारणा सार्वजनिक गरेका हुन्। यससँगै उनले आगामी चुनावका लागि तयारी समेत थालेको देखिएको छ। ओली सरकारले प्रतिबन्धित विप्लव लगायतका दलहरूसँग वार्ताको प्रयास जारी राखेका बेला तराईमा बलियो पकड भएको भनिएका राउतसँग पनि चुनावी तालमेल गर्ने संकेत संसद विघटन विरुद्ध नबोलेकाले लगाइएको थियो। सीके राउतले ओलीसँग वा अरू नै दलसँग गठबन्धन गर्छन् वा छुट्टै शक्तिका रूपमा आफ्नो पार्टीलाई स्थापित गर्छन्, त्यो भने आगामी समयले नै बताउनेछ।